कुनै पनि मान्छेलाई त्यो मानसिकताबाट चिरेर मानसिकताबाट परिवर्तन गराएर हामी कहाँ काम गराइसकेपछि स्थानीय समस्या छ घर बग्नेहरू, त्यो पनि राज्यले समाधान गर्नुपर्छ। जुन दिन हामीले हाम्रा जुत्ता चप्पल या हाम्रा उत्पादनलाई जस्ताको तस्तै उपभोक्तामाझ पहिचान गराउन सक्छौँ, त्यो दिन नै हाम्रो अन्तिम जित। आफूलाई कुन टार्गेट राख्ने भनेर बनाइएको ब्रान्डले हुन्छ। त्यहाँबाट तेस्रो जो बेनामी छन्, आर्थिक गतिविधि र व्यापारमा फाइदा लिने भनेको एउटै चिज भनेको
Extreme Energy Drink.
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रातो पार्टी बिजनेस टक। म छु अनिस मिजार। नेपालको एकमात्र आत्मनिर्भर क्षेत्र भनेको जुत्ता चप्पल हो। पछिल्लो समय यसको व्यापार व्यवसाय प्लस यसका उत्पादनमा रहेका समस्या र विभिन्न अन्य समस्याहरू के छन् र अहिले वर्तमान सरकारले जुत्ता चप्पल उद्योगलाई कस्तो दृष्टिकोणले हेरिरहेको छ र केही समय अगाडि प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्दाखेरि के कुरा भए भन्ने लगायत विषयमा जुत्ता उत्पादक सङ्घका निवर्तमान अध्यक्ष रुद्र न्यौपानेज्यूसँग हामी विभिन्न जुत्ता चप्पलको समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। निवर्तमान अध्यक्ष रुद्र सरलाई रातो पार्टी बिजनेस टकमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, नेपालको यो जुत्ता चप्पल उद्योगको अहिलेको ठ्याक्कै वर्तमान अवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
विशेषतः नेपालको जुत्ता चप्पल क्षेत्र चाहिँ आत्मनिर्भर भएर प्रत्येक वर्ष 100%, 150% सम्म गरी डबल ट्रेबल हुने गरी निर्यात भइरहेको क्षेत्र। अब सरकारले एकदम छिटोभन्दा छिटो यस्तै गरी जुत्ता चप्पल लगायतका यो वर्षमा 10वटा वस्तुलाई आत्मनिर्भरको सूचीमा राखेर यसका साना साना समस्याहरू, समाधानका उपायहरू, कार्यान्वयनका चरणहरू र थप बाँकी भएका केही कमी कमजोरी छ भने पर्फेक्ट गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसमध्ये नेपालमा डाटा वाइज कुरा गर्ने हो भने लगभग लगभग 10 करोड जोडी जुत्ता चप्पलको नेपालको बजार हो। 10 करोड जोडी जुत्ता चप्पल नेपालमा र अहिले हामीले 60 लाख जोडी जुत्ता चप्पल निर्यात गरिरहेका छौँ। यो 60 लाखलाई हामीले कम्तीमा पनि 2 करोड जोडी जुत्ता चप्पल बनाउनुपर्छ भनेर लागिरहेका छौँ। अब यही वर्ष हामीले 60 लाख जुत्ता चप्पलबाट 1 करोड जोडी जुत्ता चप्पल थप्छौँ, 1 करोड जोडी जुत्ता चप्पल पुर्याउँछौँ 40 लाख थपेर निर्यातमा। अब त्यसमध्येको लगभग लगभग हामी 80% भन्दा माथि चाहिँ नेपाली जुत्ता चप्पल खपत गर्छौँ र बाँकी रहेका 20% जति चाहिँ आयात हुन्छ। त्यो आयातमा पनि अब अहिले यतिखेर चाहिँ हामी सधैँ यही एउटै गाना गाउनु हुँदैन। अहिले यतिखेर चाहिँ चोरी पैठारी लगभग लगभग अन्त्य छ। योभन्दा अगाडि 20%मा झन्डै 50-50 हुने गरी चोरी पैठारी र अब लिगल आयात हुन्थ्यो। अब योपल्ट चोरी पैठारी बन्द हुँदाखेरि यो 20%लाई हामीले फेरि पनि अर्को 10% चाहिँ नेपाली उत्पादनलाई थप्न सक्छौँ र फर्मल वेबाट, लिगली वेबाट जसरी निर्यात भयो के अरे आयात भएर आउँछ त्यो 10% मात्रै आयात हुन्छ र अरू सबै नेपाली हुन्छ, नेपालको बजार बढ्दछ भन्ने हामीले विश्वास गरेका छौँ।
ठ्याक्कै भन्न चाहिँ अब हामी आत्मनिर्भर बनिसक्यौँ भनेका छौँ जुत्ता चप्पल उद्योगमा चाहिँ, होइन? तर सरकारी तथ्याङ्क अथवा आयातको तथ्याङ्क हेर्ने हो भने अझै पनि आयात भइरहेको चाहिँ हामीले देखिरहेका छौँ। ठ्याक्कै मुलुकमा ठ्याक्कै आत्मनिर्भर कहिले हुन्छ, त्यो अवस्था कहिले आउँछ?
होइन, हामीले रेकर्डमा के भने 1 करोड 50 लाख जोडी जति टेन्टेटिभली 1 करोड 50 लाख जोडी, कहिले 1 करोड 45 लाख, कहिले 1 करोड 55-56 लाख जोडी जुत्ता चप्पल आयात भएको विगत 2-3 वर्षको डाटा त्यस्तो छ। र यो के हो भने 90%बाट 91% पार्नु हुँदैन र हुँदैन, 90%ै हुँदाखेरि हामी आत्मनिर्भर घोषणा गर्नुपर्छ। किनभने पहिलो कुरो त ग्लोबल भिलेज अनि विश्वव्यापी खुल्ला अर्थतन्त्र भएको कारणले नेपालमा सबै सूचनाको प्रविधि, सूचना सुसूचित हुने डिजिटल वे भएको कारणले पनि विभिन्न डिजाइन भेराइटीका कुराहरू आम नेपाली जनताले, उपभोक्ताहरूले चाहनुहुन्छ। त्यो विश्व बजारबाट पनि नेपालमा आउनुपर्छ। 10%, 12%, 13%, बढीमा 15%, घटीमा 8, 7-8%सम्म आउनुपर्छ। त्यसले के के गर्छ भने एउटा त आम उपभोक्तालाई नेपाली मात्रै लाउनु पर्यो, मैले विदेशी लाउन चाहेको थिएँ या अलिअलि काहीँ सिन्डिकेट के हो कि भन्ने कुरा हट्छ। अर्को हामी प्रतिस्पर्धी हुन्छौँ, नेपाली उत्पादकहरू प्रतिस्पर्धी हुन्छौँ। ओहो यो आउँदैछ, यो उताबाट निर्यात भएर आएका क्वालिटी यहाँ बन्दाखेरि थप रिजनेबल दिनुपर्छ।
र उपभोक्तालाई खुसी बनाउनलाई हामीले हरदम मेहनत गर्नुपर्छ भन्ने हाम्रा प्रयासहरू बाँकी रहन्छन्। अनि तेस्रो कुरो चाहिँ कतिपय कुरा हामीले त्यहीँबाट सिक्नुपर्ने हुन्छ। आरएनडीका हिसाबले पनि यो अलिकति 10% 8%सम्म आयो जुत्ता आइरहँदाखेरि हामीलाई आरएनडी अलिक सजिलो हुन्छ, टेक्नोलोजी भित्रिन्छ। त्यसो भएको कारणले अब 90%भन्दा बढी हुनु हुँदैन। अब हामीले गर्ने भनेको के हो भने निर्यातलाई बढाउने हो। अब प्रत्येकपल्ट दिए सक्दो सक्दो निर्यातलाई बढाउने। निर्यातको क्याटेगोरी छ, निर्यातको एउटा क्याटेगोरी छ प्राइस ओरिएन्टेड क्याटेगोरी, जुन एकदम म्याक्सिमम भोल्युममा अहिले त्यही भइरहेछ, इन्डिया निर्यात भइरहेको छ। अर्को मोडेल, डिजाइन, फेसन, त्यसमाथि क्वालिटी सहितको क्याटेगोरी, जुन युरोपियन कन्ट्री र नेपालबाट नेपालीहरू गएर बसेका कन्ट्रीहरू, नेपालबाट नेपालीहरू विभिन्न भिजा लगाएर गएका कन्ट्रीहरूमा हाम्रो सम्भावना छ। त्यसमा चाहिँ केही हामीले थप क्वालिटी दिन सक्ने, फेसन दिन सक्ने, अलिकति ब्रान्ड भ्यालु सहितको बेच्न सक्ने त्यस्तो छ। त्यो दुईवटा क्याटेगोरीमा हामीले अब दोस्रो क्याटेगोरीमा पनि काम धेरै होमवर्क गर्नुपर्ने छ, काम गर्नुपर्ने छ। अहिलेसम्म हाम्रो निर्यातको धेरै पर्सेन्ट चाहिँ इन्डिया, लगभग 90-95% इन्डिया भएको कारणले अब तेस्रो मुलुक खोज्ने र नेचुरल र म्यानुअल कुराहरू नेपालमा अलिकति बढी बनाउन सक्ने भएको कारणले युरोपियन अमेरिकन कन्ट्रीहरू खोज्ने गर्नुपर्ने छ। त्यो चाहिँ हामीले संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामी लागिरहेका छौँ।
जस्तो नेपालको चाहिँ अहिलेको ठ्याक्कै उत्पादन क्षमता हाम्रो कति हो र अहिले ठ्याक्कै बजारको माग कस्तो छ?
उत्पादन क्षमता चाहिँ हाम्रो 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने इन्फ्रास्ट्रक्चरहरू छ। त्यसमध्ये जनशक्ति बाहेक जनशक्तिको हिसाबले चाहिँ हामी असाध्यै कमजोर अवस्थामा पुगिरहेका छौँ दिन प्रतिदिन। त्योभन्दा बाहेकका इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामी 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्छौँ। त्यसको लगभग लगभग 50% या 45%, 7.5 करोड 8 करोड जोडी जुत्ता चप्पल मात्रै हामीले उत्पादन गरिरहेका छौँ अहिले। त्यो भनेको हामीले 45% जति मात्रै, पुरा क्षमताको 45% मात्रै उद्योगहरू सञ्चालनमा छन्। त्यसमा पनि मैले अहिले भर्खर सुरुमै भने अब यो हुन नपर्ने कुरा एउटा भइरहेछ, दक्ष जनशक्तिको अभाव हामीले झेलिरहेका छौँ। सबैभन्दा बढी दक्ष जनशक्तिको अभाव किन भयो भनेर हामी खोजिरहेका छौँ। नेपाल सरकारको डाटा स्थानीय लेभलदेखि सङ्घीय सरकार, प्रदेश सरकारको सबै सबै डेटालाई एकै ठाउँमा राख्ने हो भने विभिन्न खालको तालिमको स्किल दिएको डेटा हेर्ने हो भने 3 करोड पपुलेसनमा 4 करोड पुगिसकेको जस्तो देखिन्छ। सबै कोही न कोही कसैले कसैले तालिम लिएको जस्तो देखिन्छ। कतिपय कतिपय ठाउँमा त कतिपय व्यक्तिहरूले एउटै मान्छेले 8-10 थरीको ट्रेनिङ पनि लिइरहेको डेटामा छ, तर उहाँहरूको हातमा स्किल धेरै देखिँदैन। त्यो सँगसँगै नेपालको संस्कार र संस्कृतिलाई पनि परिवर्तन गर्नुपर्ने छ। विदेशै गएपछि मात्रै इज्जत बटुलिन्छ भन्ने कुरालाई तुरुन्त सामाजिक रूपमा, मानसिक रूपमा जो सबै लेभलमा परिवर्तन गरेर नेपालमा नै दक्ष जनशक्ति टिकाउनु पर्नेछ। टिकाउनुभन्दा अगाडि दक्ष जनशक्ति बनाउनु पर्ने छ। त्यो सरकारसँग पनि हामीले भनेका छौँ, हामी पनि प्रत्येक दिन प्रतिदिन लागिरहेका छौँ। तर फेरि पनि नेपालमा वस्तु उत्पादन गर्ने, चाहे जुत्ताको होस्, चाहे अरू थुप्रै कृषिजन्य हुन्, चाहे अरू इन्डस्ट्रियल होस्, जुनसुकैमा पनि फ्याक्ट्री, इन्डस्ट्री, फर्म कृषि क्षेत्रमा काम गर्दाखेरि भन्दा विदेश जाँदाखेरिको इज्जत बढी छ भन्ने मानसिकता छ। त्यो कुरालाई चिर्नुपर्ने छ। त्यो सँगसँगै अर्को गर्नुपर्ने कुरा के हो भने कुनै पनि मान्छेलाई त्यो मानसिकताबाट चिरेर मानसिकताबाट परिवर्तन गराएर हामी कहाँ काम गराइसकेपछि उसलाई जीवनयापन गर्न सक्ने वातावरण बनाउनु जरुरी छ। त्यो भनेको एउटा अचम्मको कुरा के छ भने चाइनामा एकजनाले गर्ने काम नेपालमा 10 जना लाग्छ। चाइनाको पैसाको भ्यालु हेर्नुहुन्छ भनेदेखि नेपालको भन्दा 22 गुणा बढी भइसक्यो, 1:22, 22-23 भइसक्यो। अब यसलाई काम गर्ने मान्छेको कार्य क्षमता, कार्यकुशलता, काम गर्ने स्पिड सबै कुरा बढाउनु पर्ने छ। त्यो कुरालाई पनि काम गर्ने मान्छेले पनि ध्यान दिनुपर्ने र के के गर्न सकिन्छ त्यसमा एक दुईवटा मेसिन, औजार, टेक्नोलोजी थप्नु पर्ला। त्योभन्दा बाहेकको आफूले धेरै काम गर्छु भन्ने बनाउनु पर्ने छ। अब विशेष गरी हाम्रो सेक्टरमा, यो जुत्ता चप्पलको सेक्टरमा एउटा गजबको कुरा छ। कसैलाई हामीले दक्ष बनाएर ठेक्कामा पिस रेटमा दियौँ भने उहाँहरूले 40-45 हजारदेखि 1 लाख, 1 लाख 20-25 हजारसम्म पनि कमाएको रेकर्ड छ। हाम्रै फ्याक्ट्रीमा, रनसुजमै त्यस्तो फ्याक्ट्री छ। कसैलाई तर त्यही कुरो तलबमा राख्दाखेरि त्यति रिजल्ट आउँदैन। त्यो कुरालाई मानसिक रूपमा परिवर्तन गर्नुपर्ने छ। सरकारले काम लाग्ने कुराको तालिम दिने र मैले तालिम दिन्छु भन्ने तालिमका लागि तालिम बन्द गर्नुपर्छ र जसले तालिम पाउँछ उसले रोजगार पाउनुपर्छ। नेपालमा यो कुराको विकास गर्नलाई निजी क्षेत्र अनि दक्ष जनशक्ति या तालिम प्राप्त जनशक्ति, तालिम नभएको जनशक्ति, जनता, जनता र अरू सबै स्थानीय निकायदेखि सरकारसम्म जिम्मेवार हुन जरुरी छ।
जस्तो दक्ष जनशक्तिमा चाहिँ जुत्ता चप्पल उद्योगमा नै समग्र भारतीय जनशक्तिहरूलाई चाहिँ धानिरहेको अवस्था भनेर सुन्न पाइन्छ। ठ्याक्कै त्यही हो अवस्था। हामी नेपालीहरूले कति यो ठ्याक्कै जुत्ता चप्पल उद्योगले कतिलाई चाहिँ रोजगारी दिइरहेछ र त्यसमा अहिले इन्भल्भ भएका नेपाली कति र विदेशी कति छन्?
लगभग लगभग हामीले 55,000 भन्दा बढी मान्छेहरूलाई रोजगारी दिएका छौँ अहिले। त्यसमध्ये 55,000मा टेन्टेटिभली 20,000, 18-20 हजार मात्रै नेपाली हुनुहुन्छ र अरू इन्डियनहरू हुनुहुन्छ। तर यो सङ्ख्या एउटा खुसीको कुरा चाहिँ के भने दिन प्रतिदिन नेपाली बढ्दो चाहिँ छ। अब यो बढ्दो क्रमलाई के गर्नु पर्यो भने इन्भाइरोमेन्टै नेपालीमय बन्यो भनेदेखि यो काम हुनसक्छ। सबैलाई काम गर्ने मान्छेको इज्जत गर्ने बानी बसाल्नु पर्ने छ। नेपालमा विशेष गरी काम नगर्ने मान्छेको, कुरा गर्ने मान्छेको अलि बढी इज्जत र विदेश गइसकेपछि नेपालप्रतिको मोह भावना एकदम धेरै भइरहँदा पनि नेपाल बस्दाखेरि विदेश जाने अलिक बढी मोह छ, त्यो कुरालाई हटाउनु पर्ने छ। यसरी गर्दाखेरि हामी यही वर्ष यो 20%लाई 23, 24, 25%सम्म पुर्याउन सक्यौँ भनेदेखि आगामी 3-4 वर्षभित्रमा फेरि यो जनशक्ति त हामीलाई 70,000 भन्दा बढीको खाँचो छ होइन, यसलाई 70,000 पनि बनाउने र नेपालीलाई पनि 80, 85, 90%सम्म बनाउने र फेरि म के भन्छु भने 5% जनशक्ति चाहिँ विदेशी जरुरी छ। कतिपय हिसाबमा टेक्नोलोजीको हिसाबले, कतिपय हिसाबमा प्रतिस्पर्धाको हिसाबले, कतिपय हिसाबमा प्रविधि साटफेरको हिसाबले 5% 3% जति चाहिँ विदेशी हुँदाखेरि पनि राम्रो हुन्छ, प्रतिस्पर्धाको हिसाबले पनि राम्रो हुन्छ। त्योभन्दा बाहेकको चाहिँ नेपालीहरूले पुर्याउनु पर्ने छ। त्यसमा निजी क्षेत्रको हिसाबले हामी प्रतिबद्ध छौँ। हामीले सरकार पनि प्रतिबद्ध छ भनिराखेको छ र हामीले आशा गरेका छौँ यो प्रतिबद्धतालाई व्यवहारमा लागू गर्छ उसले।
जस्तो अघि थोरै जोड्नु भएको थियो चोरी, आजभन्दा अगाडि चाहिँ हामी प्रतिस्पर्धा चाहिँ चोरी पैठारीमा उत्पादनसँग भन्दा पनि, कम्पनी कम्पनी बिच भन्दा पनि, अरू देशसँग भन्दा पनि हामी चोरी पैठारीसँग चाहिँ जुत्ता चप्पल उद्योग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ भनिरहेको छ। अब यसलाई विगतका सरकारहरूले किन चासो दिएनन् र अहिलेको अवस्थालाई कसरी?
यस्तो छ, यो चोरी पैठारी भन्ने कुरो विगतका सरकारले चासै नदिएको भन्ने चाहिँ होइन। चासो दिने भेटका क्रममा राम्रो हुने कुराहरू अलिअलि थियो। अब हामीले अलि निष्पक्ष तरिकाले भनिरहँदाखेरि जुन बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि केही हदसम्म टाइट भएको थियो। अहिलेको यो सरकार बनिरहँदाखेरि पनि 4 महिनामा लुज हुँदै टाइट हुँदै लुज हुँदै टाइट हुँदै गरेको छ, एकदम जिरो होइन। जस्तो आज भोलिको हिसाबमा अस्ति हामीले प्रधानमन्त्री भेटिसकेपछि भोलिपल्टका हिसाबमा हामीले फेरि रिसर्च अध्ययन गरिरहेका छौँ, झन्डै जिरो छ या धेरै कम छ भन्ने हाम्रो ठम्याइ र अनुमान छ। अब यो चोरी गर्ने भन्ने कुरा चाहिँ ट्याक्क डाटामा आउँदो रहेछ, किनभने हामीलाई सोधेर या डाटामा लेखेर चोरी हुँदैन नि त। त्यसो भएको कारण तैपनि हामी सन्तुष्ट हुने गरी चोरी पैठारी कन्ट्रोल छ। अलि अगाडि फेरि लुज भयो भनिरहेका थियौँ हामी, सरकार बन्नेकै अवस्थामा धेरै टाइट थियो। अनि यो चाहिँ चोरी पैठारी चाहिँ विभिन्न तरिकाले बिस्तारै सरकारले यसरी टाइट गरिरहँदाखेरि अर्को पक्षले लुज गरिरहन्छ विभिन्न बहानामा। के भने निर्वाहमुखी सामान ल्याउन दिएन, दुई देशको छिमेकी हुने सम्बन्धलाई बिगारियो, विभिन्न तरिकाले ब्ल्याकमेलिङ भन्नुपर्छ यसलाई। यस्तो गरेर बिस्तारै बिस्तारै गिरोहहरू लागिरहन्छन्। यसमा नेपाल सरकार विशेष गरी गृह मन्त्रालय सजग हुनु जरुरी छ।
जस्तो तपाईँहरूले विगत लामो समयदेखि जुत्ता उत्पादनमा लाग्ने कच्चा पदार्थको भन्सार दर लगायत तयारी जुत्ता चप्पलहरू आयातमा लाग्ने भन्सारको विषयमा पनि कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ के के छन् समस्या, त्यो नीतिगत समस्या चाहिँ के हो?
जुत्ता बनाउँदाखेरि लाग्ने र मेटेरियल्सहरूमा अन्तशुल्क लगाइरहेको थियो। यो पटक केही हदसम्म अन्तशुल्क र केही हदसम्म भन्सारमा छुट गरिएको छ, त्यो स्वागतयोग्य छ। हामीले बुझाउन जानेनौँ या सरकारले बुझ्न सबै भ्याएन, एक दुईवटा कुरा गर्नुपर्ने कुरा बाँकी बस्यो। त्यो अब नीतिगत परिवर्तन गर्नु पर्ने भएको कारणले, बजेटमै परिवर्तन गर्नुपर्ने भएको कारणले, भन्सारकै दर परिवर्तन गर्नुपर्ने भएको कारणले एक वर्ष कुर्न पर्ने होला। त्यो एक दुईवटा कुरा जुन र मेटेरियल्समा हामीले थप भन्सार छुट पाउनु पर्ने थियो, त्यो कुरालाई अझै एका दुई बाँकी भयो र अलि धेरै चाहिँ सम्बोधन भएको छ। यसलाई हामीले सरकारलाई धन्यवाद दिनुपर्छ। त्यो सँगसँगै अब नीतिका हिसाबले नेपाल कहिले पनि धेरै कमजोर थिएन, तर नीति कार्यान्वयन गर्ने कुरामा सधैँ कमजोर थियो र कसैले पनि आफूले बोलेको कुरा गर्नुपर्छ भन्ने फिलिङ्सै हुँदैन थियो। म यो सरकारलाई गम्भीरताका पूर्वक सजग गराउँछु कि बोलेको कुरा पुर्याउनुपर्छ, बोल्ने कुरा मनबाट बोल्नु पर्यो र मनबाट बोलेका कुरा मनैदेखि काम गर्नु पर्यो। अहिले चाहिँ कस्तो छ भने जसले मिठो बोल्न सक्छ, तत्कालको अवस्थामा धेरै प्रभाव पार्न सक्छ र जसले जे सुन्न चाहन्छ त्यो बोल्ने परम्परालाई यो सरकार र अहिले सरकारमा भएका या नभएका नेताहरूले पनि परिवर्तन गर्नुपर्छ। मैले सुनेका मलाई सुन्दा राम्रो लाग्ने कुरा बोल्नु जरुरी छैन, तर सत्य चाहिँ बोल्नुपर्छ र सत्य चाहिँ गर्नुपर्छ। यो म भनेको जनता हो। जनताहरूले केही गरी जनताले सबैले ताली बजाउँछन्, त्यो गलत छ भने पनि धेरै मेहनत गरेर सुधार्न सक्नुपर्छ। तर हाम्रो परम्परा चाहिँ के छ भनेदेखि अलिअलि जे बोल्दा मिठो बोल्दा ताली आउँछ या समर्थन आउँछ त्यो बोल्ने र त्यो गर्न चाहिँ त्यो बोलिसकेपछि बिर्सिहाल्ने चलन छ। यो सरकार र सम्बद्ध पक्ष त्यस्तो नहोस्, जे गर्न सक्छ त्यो गरोस्, त्यो बोलोस्, जे सक्दैन ओपनली जनता सामु यो समस्या छ भनोस्, जनता सामूहिक रूपमा झेल्न तयार छन्।
जस्तो सरकारकै कुरा गरिरहँदाखेरि सरकार बनेको 100 दिनसम्म प्रधानमन्त्रीले न कुनै निजी क्षेत्र न अरू कुनै भेटघाट गर्नुभएको थिएन। तर सरकारको चाहिँ 100 दिन पुगिसके पछाडि निरन्तर रूपमा निजी क्षेत्रसँग प्रधानमन्त्री स्वयंले चाहिँ संवाद गरिरहनु भयो, यानि कि जुत्ता चप्पल उद्योगलाई पनि बोलाउनु भयो। जुत्ता चप्पल उद्योगको चाहिँ प्रधानमन्त्रीसँगको भेटमा के थियो माग, अनिखेरि त्यो कस्तो पाउनुभयो त्यहाँ?
हामीले त्यति बेलै पनि भन्यौँ, चोरी पैठारीले हामी अलि समस्यामा छौँ। चोरी पैठारीका कुरामा उहाँले एक्सन लिनुभयो, रिजल्ट आइरहेको छ। त्यो सँगसँगै हामीले बाहिरबाट आउने, जस्तो चाइनाबाट आउने बाटो, तातो पानीको बाटो आज 15 दिन भइसक्यो बन्द भएको। नारायणघाट मुगलिन सडक खण्ड प्रत्येक घन्टा खुल्ने र बन्द हुने गर्दा पनि राज्यले खोल्छ, अन्तर्राष्ट्रिय नाका जोडिएको बाटो खोल्न सकेको छैन। राज्यको ध्यान पुग्दैन या गर्न चाहँदैन, अरू त केही पनि समस्या होइन। स्थानीय समस्या छ, घर बग्नेहरू, त्यो पनि राज्यले समाधान गर्नुपर्छ। बस्ती बग्ने हो भनेदेखि बस्तीको पनि समस्या समाधान हुनसक्छ, राज्यबाट हुनसक्छ। तिनै तहको सरकार र राज्य जिम्मेवार हुनुपर्छ। 15 दिन हुँदा एउटा अन्तर्राष्ट्रिय बाटो बन्द छ, थुप्रैका सामानहरू त्यहाँ अब त सिजन आउन लागिरहेको छ, त्यहाँ रोकिएर बसेको छ। त्यो सरकारले सोचेको जति काम गर्न सकिरहेको छैन। 15 दिन रोकिनु हुँदैन, अन्तर्राष्ट्रिय बाटो 15 घन्टा पनि रोकिनु हुँदैन, त्यसको लागि स्ट्यान्ड बाई बस्नुपर्छ। यो बाटो यो वर्ष मात्रै भएको होइन, प्रत्येक 7-10 वर्षदेखि या विगतदेखि नै यस्तो भइरहेको कारणले जेठदेखि नै सरकार तयार हुनुपर्थ्यो, भएन भने पनि अब एकदम छिटो खोल्नुपर्छ। यसले एउटा त धेरै समस्या सबै पुँजी ब्लक भइरहेछ, फेसनेबलमा सामान त्यहीँ रहेर बसिरहेछ। अर्को तपाईँलाई अचम्म लाग्छ होला, तातो पानीबाट यहाँ आएको एउटा गाडी, एउटा ट्रक, त्यो डब्बाको भाडा 40,000 थियो, बिस्तारै बढेर 50,000 भयो। अहिले केरुङबाट काठमाडौँ आउने त्यो गाडी भाडा 2.5 लाखबाट 3 लाख पुगिसक्यो। एक टिप सामान ल्याउँदा एउटा भ्यानले 3 लाख, एउटा भ्यानमा 3 लाख पैसा तिर्नुपर्छ भने त्यो कसरी प्रतिस्पर्धी हुनसक्छ, त्यो कसरी निर्यात हुनसक्छ, त्यो सामान कसरी निर्यात हुनसक्छ, त्यो कसरी उपभोक्तामुखी हुनसक्छ? सरकारले चौतर्फी याद गर्नुपर्छ। फेरि पनि यो सरकार लोकप्रियताका लागि मात्रै बनेको सरकार होइन, यो सरकार परिणाम निकाल्नका लागि सरकार बनेको सरकार हो। यो सरकारले विरोध झेल्न सक्नुपर्छ, तर परिणाम र सत्यतामा आधारित काम गर्नुपर्छ। त्यो सँगसँगै एका दुई कुरा हामीले तालिमका कुराहरू भन्यौँ। तालिमका कुराहरूमा प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ। त्यसभित्रभित्रै पनि अब अर्को रह्यो, हामी नेपाली जुत्ता चप्पलको पनि आत्मनिर्भर हुँदाखेरि कुनै पनि एउटा आमुक जुत्ता उद्योगले आत्मनिर्भर हुँदैन। यहाँ हेल्दी कम्पिटिसन हुन जरुरी छ। धेरै जुत्ता उद्योगहरू खुल्न जरुरी छ, खुलिरहेका छन्, बनिरहेका छन्। जस्तो नेपालमा लाग्ने जुत्ताहरू नेपालमा सरकारी बजेटबाट पोसाक भत्ता पाउनेहरूले नेपाली जुत्ता लगाइदिनुपर्छ, त्यसलाई बाध्यात्मक अवस्था बनाउनुपर्छ। त्यसमध्ये पनि विशेष गरी नेपालमा फौजीहरू, नेपाल पुलिस र आर्मीलाई जुत्ता चप्पलको टेन्डरद्वारा नै खरिद हुन्छ। जुत्ता खरिद हुँदाखेरि पनि एकाध ठेकदारहरूको इन्ट्रेस्टमा साना कुराहरूलाई स्पेसिफिकेसनमा कन्फ्लिक्ट निकालेर एकाधिकार कायम गरिन्छ। जस्तो स्पोर्ट्स सुजको माथिको त्यो लेसभन्दा मुनिको टङ लाउने 1 इन्च बाई 1 इन्चको एउटा सानो कपडाको टुक्रा हुन्छ, त्यसमा कटन, नाइलन र पोलिस्टरको मिक्स बनाएर एउटा स्पेसिफिकेसन बनाएको छ, जुन त्यो चाहिँ त्यो कि कटन र नाइलन हुन्छ कि कटन र पोलिस्टर हुन्छ, रक्सी र दुध मिसासी राम्रो हुन्छ भनेको जसरी स्पेक बनाएको छ, जुन कुरा चाहिँ एउटा कुनै सर्टेन ठेकदारसँग एउटा कुनै सर्टेन फ्याक्ट्रीसँग मात्रै होस् र त्यसले एकाधिकार कायम गरियोस् भनेर यहाँभित्र पनि अनहेल्दी छ। यो नेपाल पुलिसले विशेष गरी गरिरहेको छ, दुईटै पुलिसले यो पनि सजग हुन जरुरी छ। यसभित्र पनि सबैले समान अधिकार पाउनुपर्छ, समान सहुलियत पाउनुपर्छ, सुविधा पाउनुपर्छ। हामी सामूहिक रूपमा भन्नुपर्दा नेपालमा उत्पादन गर्ने जुत्ता उद्योगीहरूले यो समान सुविधा र सहुलियत पाउने गरी यो निश्चित एउटालाई टार्गेट गरेर यस्ता स्पेकहरू बन्नु हुँदैन। त्यो कुरामा सरकार पनि सजग हुनुपर्छ। त्यो सँगसँगै अरू नेपालमा भइरहेका उद्योगहरूले गरिरहेका योगदान पनि नेपाल सरकारले कदर गर्नुपर्छ। त्यो सँगसँगै नेपालमा निजी क्षेत्र या जुत्ता चप्पल उद्योगहरू पनि आफू कर्तव्यनिष्ठित जिम्मेवार हुन जरुरी छ।
प्रधानमन्त्रीले चाहिँ तपाईँहरूका जुन माग थिए होइन, ती मागलाई अथवा नेपाली जुत्ता चप्पल उद्योगको चाहिँ प्रवर्धन गर्नको लागि कस्तो खालको आश्वासन दिनुभयो? विगतका सरकार र अहिले विगतका प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्री बालेन शाहमा तपाईँहरूले के फरक पाउनुभयो एज अ जुत्ता चप्पल व्यवसायीको हैसियत?
होइन, हामीले त्यो दिन नै उहाँले धेरै कुरा उहाँको नेचर अनुसारै हो, धेरै कुरा बोल्ने भन्दा अलिक कुरा सुन्नुभयो, सुन्ने भन्दा पनि हामीले उहाँलाई भन्यौँ तपाईँले बोल्नुहोस्। उहाँले बोल्दाखेरि दुई तिनवटा काम गर्नुभयो, जस्तो अहिले म भर्खर भनेको स्पेकमा पनि चेन्ज गर्छु भन्नुभएको छ उहाँले। हामी अब टेन्डर खुल्दैछ, त्यो हामी प्रतीक्षामा छौँ। त्यो सँगसँगै चोरी पैठारीको विषयमा नेपाल पुलिस र सशस्त्र पुलिसका आइजिबीहरू भन्सार विभागको डिजीलाई तत्काल बोलाएर उहाँले एक खालको निर्देशन दिनुभएको छ, त्यो केही हदसम्म इम्प्लिमेन्टेसन भइरहेको छ। त्यो सँगसँगै हामीले अब तालिमका कुराहरूमा एकदम प्रभावकारी गर्छु भन्नुभएको छ, कतिपय कुराहरू हामी पर्खेर हेरिरहेका छौँ। आशा गरौँ यो सरकारले राम्रो गर्छ।
जस्तो अघि थोरै जोड्नु भएको थियो, नेपालको चाहिँ आत्मनिर्भर जुत्ता चप्पल उद्योग भन्दै गर्दाखेरि नेपालका प्रतिष्ठित, हुन त अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले स्वदेशी उत्पादन लाएर अहिले ब्रान्ड बनिरहेछ, त्यो देखिराखेको छ। अब यस्ता प्रधानमन्त्री लगायत मन्त्री र सरकारी उच्च तहका व्यक्तिहरू अनि यही अघि भनिहाल्नुभयो पुलिस लगायत विभिन्न सेलिब्रेटी लगायत सबैले चाहिँ नेपाली जुत्ता चप्पल चाहिँ लगाउने अथवा त्यो ब्रान्ड लगाउने माध्यम कहिले बन्छ अथवा त्यो खालको तपाईँहरूले सरकारसँग के भन्नुभएको छ?
एक दुईटा हाम्रा निजी क्षेत्रका जुत्ता उद्योगीहरूका कमी कमजोरी छन्। जस्तो हामीले जस्तो प्रडक्ट बनाउँछौँ त्यसलाई जस्ताको तस्तै उपभोक्ता भने चाहे मन्त्री प्रधानमन्त्री हुन् या सामान्य जनता, त्यो सामु हामीले हाम्रा कुरालाई पहिचान गराउन सकेका छैनौँ, साक्षात्कार गराउन सकेका छैनौँ। हाम्रो यो क्वालिटी छ, यो प्राइस छ, यो डिजाइन छ, यो भेराइटी छ भनेर त्यसको उपज हामीले दुःख भोगिरहेका छौँ। त्यसलाई कुन कुन माध्यमबाट हुन्छ नेपाली उत्पादनलाई साक्षात्कार गराउने, त्यो नेपाल सरकार समक्ष होस्, ब्युरोक्राट समक्ष होस् या साधारण उपभोक्ता समक्ष, हामीले त्यो लगाइरहेका छौँ। त्यसमा संस्थागत रूपमा फुटवेयर एसोसिएसनमा पनि यो डिस्कस गरिरहेका छौँ र विभिन्न आफ्नो कम्पनीहरूले पनि आफ्ना कुराहरूलाई परिष्कृत रूपमा आम उपभोक्ता सामु लैरहेका छौँ। जुन दिन हामीले हाम्रा जुत्ता चप्पल या हाम्रा उत्पादनलाई जस्ताको तस्तै उपभोक्तामाझ पहिचान गराउन सक्छौँ, त्यो दिन नै हाम्रो अन्तिम जित हुन्छ।
अहिलेको नेपाली उपभोक्ताले नेपाली जुत्ता चप्पल उद्योग जुन उत्पादनलाई कसरी हेरेका छन्, तपाईँहरूले यो उपभोक्ताबाट पाउने रेस्पोन्स के छ?
नेपाली उपभोक्ताहरूले असाध्यै धेरै सहानुभूतिका साथ हेर्नु भएको छ, गौरवका साथ हेर्नु भएको छ। विशेष गरी देश विदेशमा बस्ने, विदेश विदेशमा बस्नेहरूले पनि यसलाई धेरै माया गरिरहनु भएको छ। तर यो सद्भाव र मायालाई हामीले कन्फिडेन्टमा बदल्न जरुरी छ। हामीले त्यो हरदम गरिरहेका छौँ र पहिला पहिला जसले हामीलाई माया ममता गर्नुभयो उहाँहरू अब हाम्रो नेपाली उत्पादनप्रति विश्वस्त हुनुहुन्छ र रेगुलर युजर हुनुहुन्छ। यो पनि हाम्रो एउटा सिङ्गो अर्को सम्पत्ति र राम्रो पक्ष हो। अब आम उपभोक्तालाई हामीले सधैँका लागि विश्वास गराउनलाई हामी हरदम लागिरहेका छौँ। हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा विभिन्न कम्पनीले आफ्नो कम्पनीको गुणस्तरका हिसाबले, प्राइसका हिसाबले सबै नेपाली उपभोक्तालाई रिझाउन या खुसी पार्न या त्यहाँ आफ्नो उत्पादनलाई स्थापित गर्न लागिरहेका छौँ।
यही गुणस्तरकै विषयमा विदेशी ब्रान्डका चाहिँ जुन गुणस्तर छ होइन, भनेपछि तीसँग प्रतिस्पर्धात्मक रूपमा चाहिँ गुणस्तर कायम गर्न चाहिँ नेपाली जुत्ता चप्पल उद्योगले कसरी काम गरिरहेछ?
अब अहिले रह्यो के भने नेपालमा तपाईँले अहिले देख्नुभयो भने पनि मैले भने 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने इन्फ्रास्ट्रक्चर छ। टेक्नोलोजीका हिसाबले होस् या अरू विविध र मेटेरियल्सका हिसाबले सबै विदेशी जुत्ताहरूसँग गुणस्तरका हिसाबले ढुक्कसँग कम्पिटिसन गर्न सक्ने क्षमता नेपाली उद्योगीहरूसँग छ। त्यसमध्ये पनि जहाँ 10 करोड जोडी जुत्ता चप्पलको मात्रै माग छ, त्यहाँ 16 करोड जोडी जुत्ता चप्पलको उत्पादन गर्ने क्षमता छ भनेपछि हामीसँग इन्टरनल पनि कम्पिटिसन छ, आन्तरिक प्रतिस्पर्धा गुणस्तरमा छ, मोडेलमा छ, डिजाइनमा छ, भेराइटीमा छ अनि प्राइसमा छ। सबै कुरामा भएको कारणले आज त नेपाली जुत्ता चप्पलको उपभोक्ताहरूले सबैभन्दा धेरै एकदम सजिलोसँग प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय प्रडक्टहरू उत्पादनहरू पाइरहनु भएको छ भन्ने हामीलाई विश्वास गरेको छ।
जस्तो केही उपभोक्ताहरूले चाहिँ नेपाली उत्पादन भन्दै गर्दाखेरि महँगो भन्ने पनि गरिन्छ हैन, अथवा टिकाउ पनि कम हुन्छ भन्ने एउटा जुन भाष्य सिर्जना भएको छ। पहिलो कुरा त जुत्ता चप्पल बन्ने कच्चा पदार्थ विदेशबाट आयात गर्दै गर्दाखेरि विदेशबाट आयात गर्नुपर्ने हुँदाखेरि मूल्य वृद्धि भएको हो, यसलाई यसरी लिन सकिन्छ?
होइन, यो तपाईँले भनेको सबभन्दा राम्रो क्वेसन गरिदिनु भयो, धन्यवाद। उपभोक्ताले तिनवटा कुरा गरिरहनु भएको छ। एउटा उपभोक्ताले भनिरहनु भएको छ नेपाली उत्पादन महँगो भयो, क्वालिटी त एकदम राम्रो छ। अर्को उपभोक्ताले भनिरहनु भएको छ अलिअलि सेन्ट आउँछ, गनाउँछ, नेपाली जुत्ता बलियो छ। अर्कोले भनिरहनु भएको छ नेपाली भनेर किनेको बलियो रहेनछ। कुनै पनि विश्वमा धेरैजनाले ब्रान्डको विषयमा दुईवटा व्याख्या गरेका छन्, मेरो चाहिँ तेस्रो व्याख्या छ। ब्रान्ड एउटा इकोनोमिक्स हुन्छ, इकोनोमिक ब्रान्ड हुन्छ, एउटा प्रिमियम ब्रान्ड हुन्छ, एउटा लग्जरियस ब्रान्ड हुन्छ। हामीले प्रिमियम ब्रान्डमा सबैभन्दा धेरै खेलेको र आम उपभोक्ताले बुझेको प्रिमियम ब्रान्ड हो। त्यसमा नेपाली भन्ने बित्तिकै सबैभन्दा सस्तो हुनुपर्छ भन्ने मानसिकताले गर्दाखेरि प्रिमियम ब्रान्डको किन्ने या लग्जरियस ब्रान्ड किन्ने मान्छेलाई अलिकति महँगो लाग्नु सामान्य हो। तर बहुराष्ट्रिय कम्पनीका नामै भनेर भन्दा नाइक एडिडास भन्दा राम्रा जुत्ताहरू, नाइक एडिडास जतिकै जुत्ताहरू भनौँ, नाइक एडिडासकै कम्पिटिसन गर्न सक्ने क्वालिटीका जुत्ताहरू त्यसको भन्दा 25%मा नेपालमा पाइन्छ, त्यो कसरी महँगो भयो? अर्को रह्यो अलिअलि गन्ध आउँछ, यो आउँछ। कतिपय कम्पनीले आफूलाई इकोनोमिक बनाउनको लागि बलियो चाहिँ बनाउँछ, तर त्यहाँभन्दा बाहेकका अरू मेटेरियल्स म्यानेज गर्न सक्दैन, इकोनोमिक मात्रै प्राइसमा दिन्छ। जस्तो 800मा दिएको जुत्ता बलियो त छ अलि, तर के अरे विदेशी जत्तिकै 800मा दिएको जुत्ता र 25,000मा के बेचेको जुत्ता उस्तै कम्फर्टेबल हुँदैन। आफूलाई कुन टार्गेट राख्ने भनेर बनाइएको ब्रान्डले हुन्छ। त्यहाँबाट तेस्रो जो बेनामी छन्, बेनामीहरूका जुत्ताहरू कमजोर हुन पनि सक्छन्, किनभने उनलाई आफ्नो ब्रान्ड नामसँग कम्पेयर छैन। बेनामी जुत्ता बनाउने चाहिँ नराम्रो भन्ने होइन, यो सबै ठाउँमा सबै कुरा चाहिने हुने होला। जसले दीर्घकालीन रूपमा आफ्नो नाम ब्रान्ड सहित पुस्ता हस्तान्तरण गर्ने गरेर व्यवसाय गर्छ, उसले आफ्नो नाममा जुत्ता बनाउँछ, आफ्नो ब्रान्डलाई अगाडि बढाउन चाहन्छ। तत्काललाई बिजनेस गर्न चाहने मान्छेलाई उनलाई त्यसै गरी छाड्नुपर्छ। अनि प्रिमियम, लग्जरियस र इकोनोमिक्स कुन ब्रान्डमा आफ्नो प्रडक्ट जाने हो त्यो सबैलाई छाड्नुपर्छ, किनभने सबैलाई एउटै सूत्रमा झारियो भनेदेखि प्रतिस्पर्धी ब्रान्ड बाहिरबाट आउँछ, चोरी पैठारी हुन्छ। त्यसो भएको कारणले आफ्नो म के आम उपभोक्तालाई के भन्छु भने तपाईँले खोज्नु भएको कस्तो हो, तपाईँले क्वालिटी पनि खोजेको, कम्फर्टेबल पनि खोजेको भने त्यो खोज्नुहोस्, विदेशीभन्दा धेरै सस्तो छ जति महँगो भए पनि। तपाईँले बलियो मात्रै खोज्नु भएको र सस्तो खोज्नु भयो भने त्यो पनि पाउनुहुन्छ। तपाईँले बलियो सस्तो दुइटै के अरे बलियो पनि चाहिँदैन, केही पनि चाहिँदैन, तर सबैभन्दा सस्तो खोज्नु भयो भने पनि नेपालमा पाइन्छ। अहिले जुत्तामा यस्तो टफ कम्पिटिसन भएको छ, हामीले अनहेल्दी कम्पिटिसन नगरेर हेल्दी मात्रै गर्नुपर्छ भनेर संस्थागत रूपमा सामूहिक रूपमा कन्भिन्स गर्नुपर्ने भएको छ। त्यसो भएको कारणले आम उपभोक्तालाई म यो अनुरोध गर्छु, तपाईँले जस्तो खोज्नु भएको नेपाली जुत्ता चप्पल त्यस्तै पाइरहनु भएको छ।
भनेपछि वर्तमान सरकारले जुन जुत्ता चप्पल उद्योगलाई हेर्ने दृष्टिकोण सकारात्मक पाउनु भएको छ अहिले?
नेपाल सरकारले जुत्ता चप्पललाई विशेष गरी स्वदेशी उत्पादनलाई हेर्ने कुराहरू सकारात्मक देखिन्छ। त्यसमध्ये पनि अस्ति निजी क्षेत्रलाई सम्बोधन गर्दै अर्थमन्त्रीले 3 पल्ट जति अप्ठ्यारो अप्ठ्यारो मानेर भन्नुभयो, मैले सबै उद्योग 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 लेखेँ, उद्योग उद्योग भने व्यापार सँगै छ है भन्नुभयो। यो देख्दा पनि के देखिन्छ भने नेपाल सरकार उत्पादनमूलक काममा उत्पादनमुखी छ र उद्योगलाई प्रवर्धन गर्न चाहन्छ। बाई the way, यो सरकार चुक्यो भनेदेखि सबैभन्दा धेरै घृणा फैलिन्छ। त्यसो भएको कारणले नेपाल यो सरकार उसको प्रतिबद्धता पत्रमा या उसको बोलीमा र व्यवहारमा एउटै होस् भनेर चाहन्छौँ र यो हुन्छ भन्ने विश्वास पनि गरेका छौँ।
फेरि यही सरकारले चाहिँ उद्योगी व्यवसायीहरूलाई चाहिँ विभिन्न तौर तरिकाले चाहिँ धरपकड गर्ने होइन, छापा मार्ने लगायतका कुराहरू पनि छन् नि, यसलाई एज अ व्यवसायीको हिसाबले कसरी हेर्नु भएको छ?
अब कस्तो छ भने यो हामीले के भन्नुपर्छ भनेदेखि सरकारले के के हो, सरकार कानुनको पालना गराउने संस्था हो, तर सरकारले गरेका एक दुईटा डिसिजन गलत भयो भनेदेखि त्यसले सरकारलाई ब्याकफायर र मिसफायर गर्छ। त्यसो भएको कारणले सरकार थप जिम्मेवार बनेर कानुनको कठाघेराभित्र र कानुनी राज्यभित्र हामी निजी क्षेत्र, उद्योगी व्यवसाय सबै बस्न जरुरी छ। यो सबैलाई थाहा भएको कुरा हो। कानुनको परिपालना गराउने काममा चाहिँ सरकार आफू नचुकिकन गराओस्, जसले गर्दाखेरि यो सरकारलाई काहीँ चुक्ने र फेल हुने अधिकार छैन, सहुलियत छैन, त्यो सहुलियतबाट वञ्चित नहोस्।
भनेको अबको सरकारले चाहिँ सबैलाई न्यायपूर्वक रूपमा काम गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो, होइन? तर अब यही भन्दै गर्दा चाहिँ आज केही व्यवसायीहरू भन्दै हुनुहुन्छ सरकारले गरेको कामले अथवा यो खालकोले चाहिँ नेपालमा चाहिँ लगानीको वातावरण बिग्रिन्छ है भनिरहनु भएको छ। अर्को कुरा ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ ब्याजदर एकदमै कम छ, होइन? तैपनि लगानी विस्तार हुन सकिरहेको छैन। के के होला त्यो पनि थोरै यतातिर हुन्छ।
नेपालको अर्थतन्त्र असाध्यै धेरै रोगबाट शिथिल भएको छ। बाई the way, सरकारले मुटुको मात्रै रोग भएर मुटुको मात्रै उपचार गरेपछि भइहाल्छ पनि भन्ठान्नु हुँदैन। सबै अर्गानहरूले काम गर्न छाडिसकेको अवस्था थियो बिस्तारै बिस्तारै। त्यसो भएको कारणले बिरामीलाई उपचार लाग्ने गरी उपचार गर्नुपर्छ, न कि operation is grand success, patient was death नहोस्। त्यसो भएको कारणले यो सरकार यति संयमित हुन जरुरी छ। संयमित भनेको काम नगर्ने होइन, बिरामीको उपचार गर्नु पनि छ, सफल हुनु पनि छ। राज्य अर्थतन्त्र शिथिल भएको कारणले उपचार यस्तो अवस्थाबाट गर्न जरुरी छ, सबै कुराहरू त्यो बिरामी नमर्ने गरी अपरेसन गर्न जरुरी छ। यो भनेको कस्तो हो भनेदेखि निजी क्षेत्रले चाहिँ सबै राम्रो काम गर्यो भन्ने पनि होइन होला, निजी क्षेत्रभित्र पनि भोलि प्रमाण सहितका नराम्रा कामहरू आउलान्। यसलाई चाहिँ अर्थतन्त्र नै धेरै अप्ठ्यारो नपर्ने गरी बिस्तारै बिस्तारै प्रमाण पुग्ने गरी धैर्यका साथ टुङ्गो लाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हामीले चाहिँ आत्मनिर्भर जुत्ता चप्पल उद्योग भन्दै गर्दाखेरि अहिले अघि नै भनिहाल्नुभयो, हामी विदेशमा पनि निर्यात गरिरहेछौँ, ठुलो सम्भावना पनि छ, तेस्रो मुलुक पनि खोजिरहेछौँ भन्दै गर्दा ठ्याक्कै विदेशमा निर्यातको लागि हाम्रा बाधाहरू के के छन्, सरकारले फुकाउनु पर्ने कहाँ कहाँ हो?
अब रह्यो विदेशमा चाहिँ बाधा छ। हामीसँग के बाधा छ भने पहिलो कुरो त हामीलाई धेरै ठाउँमा राजनीतिक नियुक्ति या राजनीतिक सहजकर्ता मात्रै राजदूतहरू भइराखेको अवस्था थियो। त्यसमध्ये पनि हामीले आर्थिक गतिविधि र व्यापारमा फाइदा लिने भनेको एउटै चिज भनेको गरिबीका कारणले, सानो देशका कारणले, भूपरिवेष्टितका कारणले, मेनुअली भएका कारणले, नेचुरली भएका कारणले कहाँ कहाँबाट के के फ्यासिलिटी लिन सकिन्छ त्यो कुरालाई अध्ययन गरेर अहिलेका एम्बेसडरहरू र एम्बेसीहरूले देखिने, सुनिने र अनुभूति हुने गरी काम गर्न जरुरी छ। त्यो साथसाथै सबै हामी फेरि अहिले कस्तो छौँ भनेदेखि हामीले अर्को एउटा व्याख्या गरिरहेका छौँ, सबै कुरामा हामी निर्भर हुनुपर्छ होइन। नेपालले आयात पनि गर्नुपर्छ कतिपय कुराहरू, जुन चिज यहाँ उत्पादन गर्नुभन्दा आयात गर्दा धेरै सस्तो पर्छ र त्यसले दीर्घकालीन रूपमा नराम्रो असर पार्दैन। त्यो बाई the way कहिलेकाहीँ डिस्टर्ब हुँदाखेरि पनि नेपालमा असर पर्दैन भने यसलाई केही समय छाडिदिनुपर्छ। नेपालले पनि बढी लाभ हुने वस्तुहरू के के हो, कुन कुन देशमा त्यसको निर्यात गर्न सकिन्छ भनेर परराष्ट्र मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मिलेर, अर्थ मन्त्रालयसहित मिलेर एउटा डेटा निकाल्नुपर्छ। त्यो डेटामा निजी क्षेत्रले काम गर्नुपर्छ र निजी क्षेत्रले मेहनत गर्नुपर्छ। त्यो निजी क्षेत्रलाई सधैँ हात समातेर हात समातिदिने काम सरकारकै परराष्ट्र मन्त्रालयकै एम्बेसडरहरूले गर्नुपर्छ। त्यसरी गरियो भनेदेखि अब हामीले कूटनीतिक मात्रै होइन, आर्थिक अर्थतन्त्र र आर्थिक नीति पनि सबल बनाएर निर्यात गर्न सकिन्छ। त्यसमा मैले भने यो जुत्ताकै हिसाबमा चाहिँ दुई तिनवटा क्याटेगोरी छुट्याउनु पर्ने छ। एउटा युरोप अमेरिका जस्ता जुन ठाउँमा मेनुअली र नेचुरली चिजहरूको अभाव छ त्यसमा त्यही खालको गर्नुपर्छ। जहाँ नेपालीहरू गएर बसेछन् अस्ट्रेलिया, दुबई, कतारमा नेपालीपनकै कुराहरू गर्नुपर्छ। जहाँ नेपाली मूलका मान्छेहरू बसेछन् इन्डियाकै एउटा सेक्टर, मङ्गोलिया लगायतका ठाउँहरूमा नेपाली कल्चर झल्किने वस्तुहरू जुत्ताकै सवालमा अरू पनि निर्यात गर्न सकिन्छ। यो डेप्थ अध्ययन गरेर निजी क्षेत्रसँग बसेर निजी क्षेत्रलाई पनि प्रतिबद्धता र एउटा टार्गेटमा ल्याउनुपर्छ। निजी क्षेत्रले पनि जे बोल्यो त्यो गर्न सक्ने गरी बोल्नुपर्छ र गर्नुपर्छ।
अन्तिममा नेपालको जुत्ता चप्पल उद्योगलाई चाहिँ प्रवर्धन गर्न र यसलाई चाहिँ आधुनिक, अझ आधुनिक प्रविधि बनाउनलाई के चुनौती छन्, राज्यले के गर्नुपर्छ?
विशेषतः राज्यले गर्ने भनेको अलि धेरै महँगा र अलि धेरै हाई टेक्नोलोजीका मेसिन औजार लिँदाखेरि अनुदान चाहिँ धेरै दिनु हुँदैन, तर निर्ब्याजी दिने, ब्याज 5 वर्षका लागि अब उ गर्ने, त्यस्ता मेसिन औजार राख्नेहरूलाई बिजुलीमा छुट दिने गरेर प्रोत्साहित गर्नुपर्छ। त्यो सँगसँगै कतिपय सङ्घ सङ्गठनबाट ठुला मेसिन औजारहरूलाई खरिद गराउने र त्यसलाई सामूहिक प्रयोग गरेर फेरि फी लिएर बुझाउने गरी व्यवस्था मिलाउनुपर्छ। त्यो सँगसँगै अब सरकारले अर्को भनेको चाहिँ निर्यातमा चाहिँ एकदम रिसर्च गरेर निर्यातको सहजीकरण गरिदिनुपर्छ र त्यो सँगसँगै काम गर्ने संस्कार संस्कृतिसहितको दक्ष जनशक्तिको उपलब्ध गराइदिनुपर्छ।
हस्, समय विचारको लागि सरलाई धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, thank you.